झी बालाजु क्लबं चाहिँ थन एकदम खुसी लागेको छु। का, झीगु का, छु धाइदिसँ के भनिदिनु ल।
नयाँ वर्ष न्हूदँया भिन्तुना शुभकामना सबैलाई।
ल, धन्यवाद।
न्हूदँया भिन्तुना। न्हूदँया भिन्तुना। झी नेपाःमि दक्वं वयाच्वन।
के खाने? के खाने? हेरिहाल। हेरिहाल्ने, टिपिहाल्ने।
लैजाऊ, लैजाऊ। सबै लौ, सबै लौ। अन्डा मात्रै, ल, ल।
ल, लैजाऊ, लैजाऊ। नखाने, ल, ल, ल।
ए बाबु, के खाने, खाने हो? ल, लिएर जाऊ, लिएर जाऊ, लिएर जाऊ।
ए, हामीलाई नि क्लब पिटिसन दियो भन्नु पऱ्यो, भएन।
हाँ?
लाइन नभएर पानी हामीलाई।
बिस्तारै, बिस्तारै। हाम्रो डेमन दाइलाई पनि स्वागत छ हाम्रो फेसबुकमा। खै हाम्रो डेमन पाठक दाइ कहाँ हुनुहुन्छ? तपाईँ आउनु पर्यो यहाँ। ल, चेस ल।
ए, चेस गर्ने हामीलाई छैन।
हाम्रो डेमन दाइ कहाँ जानुभएछ?
ए, फटाफट हाल है।
खाने भए बालाजु चोक आउनु है सबैजना।
लाइभ हो। लाइभ, लाइभ। राकेश दाइ, ठिक छु दाइ?
एकदम।
बांलाः नि मला झ्योर्याली।
योभन्दा अब अर्को वर्ष झन् यो भदौमा।
ल दाइ, ल। दाइहरूले साथ दिनु पर्यो, भइहाल्छ नि दाइ। कहिले खाइरहेको हो? के हुँदैन? खाने त हो नि, खाने चिज खाने त हो नि, होइन? ल, म भइदिइहाल्छु, ल। चेस। के भन्ने?
यो हाम्रो बाल्जु क्लब र यो बाल्जु क्लबलाई संयोजन गर्ने हाम्रो दिनेश सुरेशजीको एकै लानु का उनीलाई सिके शुभेच्छा, धन्यवाद।
न्हूदँया भिन्तुना का नि।
बोल्नु न दिदी।
लाइभ का 22 तारा फेसबुक लाइभ। लाइभ छु
आजको यो न्हूदँया भिन्तुना सबैलाई र बालाजु 22 तारा युवा क्लबले जुन यो अर्गनाइज गरेको छ, एकदम सराहनीय काम छ, यो एकदम राम्रो। आजको यो हाम्रो जति पनि बास देखाएको छ त्यसको लागि 22 धारा युवा क्लबलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण हेरिराख्नु भएको लाइभ हेरिराख्नु भएको मित्रहरूलाई न्हूदँया भिन्तुना।
हस्, धन्यवाद दाइ। सुरज दाइ आउनुभयो, धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद।
नेपाली वइच्वना, भिन्तुनाया स्वां ज्वना, झी नेपाली वइच्वना, भिन्तुनाया स्वां ज्वना, झी नेपाली वइच्वना।
नेपाल संवत्, राष्ट्रिय संवत्, न्हूदँया भिन्तुना, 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 न्हूदँया भिन्तुना। आः झीगु थ्व थौंया कार्यक्रम चाहिँ समापन यो। आज थन चाहिँ चुच्चा कार्यक्रम यानाः चाहिँ झीगु प्रोग्राम चाहिँ समापन यायेगु दु। अघि नै धेरै जसो विशेष दु। 22 जना वइ, तर्पिं, दाजुकिजापिं वयेमाःपिं चाहिँ वइबियो। आः झीगु थन चाहिँ समापन जुइ थन। र्‍याली थौं 11:40।
आजको समापन भयो।
हजुर दाइ।
कार्यक्रम रमाइलो भयो।
हजुर। बोल, बोल। हाँ। स्पिकर खोल्नु पर्यो एकचोटि। ओ मन।
अब हाम्रो यो
स्पिकर। बाबु भाइ।
बाउ त्यो स्पिकर चाहिँ फुकाल न। आयो बाउ, स्पिकर चाहिँ फुकाल ल। स्पिकर।
एक तिनवटा कार्यक्रम गर्दैछौँ है। एक तिनवटा कार्यक्रम गर्दैछौँ है। बाजा बजाउने टोलीहरू सम्पूर्णलाई हामीले पुरस्कारको व्यवस्था राखेका छौँ है, 5000को। अब केही समयमा हामी सुरु गरिदिन्छौँ, हजुरहरू सबैजना बसिदिनु होला है।
हाम्रो यो बाजा खलको मेन मान्छे एकचोटि यहाँ आइदिनु होला, कृपया यहाँ हाम्रो यो माइकिङ अगाडि आइदिनु होला। हाम्रो यो बालाजु युवा क्लबद्वारा सञ्चालित कार्यक्रम अब सुरु हुनको लागि हाम्रो यो बालाजु बाजा बजाउनेहरूको सम्पूर्ण व्यक्तिहरू अगाडि आइदिनु होला है। एकछिन बाजा रोकेर सम्पूर्ण अगाडि आइदिनु होला।
नेपाल सम्वत 1146 न्युदय भिन्तुना। विगतको वर्षमा जस्तै यस वर्ष पनि 22 धारा युवा क्लबद्वारा सम्पूर्ण बाजा खलहरूलाई नगद रु 5000 को पुरस्कारको कार्यक्रम भएको हुनाले कृपया आफ्नो आफ्नो बाजा खलको नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सके होइन, के गर्ने? लाइभ सकाइदिउँ कि चलाए?
हाम्रो यो बालाजु युवा क्लबद्वारा सञ्चालित कार्यक्रममा अब यो
राजकुमार अङ्कल खै त?
हाम्रो यो बालाजु 22 ताराले विगतको समयमा पनि हामीले पहिला पनि हामीले यो पुरस्कारको व्यवस्था गरेको थियौँ र त्यसै गरी हामीले यसपालि पनि अब यो रु 5000को हामीले यो पुरस्कार व्यवस्थाको लागि हामीले यो गर्न लागेको छौँ। हजुरहरू सम्पूर्ण बस्दिनु होला है, हेरिदिनु होला।
अनि कहाँ लाइभ सकाउनु र अहिले?
लाइभ त ठिकै जे पाए लाइभलाई अन अफ गर्न मिलिहाल्छ नि, अनि फेरि अन गर्ने चाह्यो भने भिडियो पनि जस्तो गर्नु मिल्दैन।
खै।
भिडियो पनि जस्तो गर्न मिल्छ होला नि।
फेरि फेरि खोल्न मिल्छ।
खोल्न मिल्छ, फेरि खोलिने एकछिनपछि यो त्यत्तिकै यो एउटा मान्छे अलि
कसको अङ्कल सुनेर गर्नु भनेको।
यो बालाजु युवा क्लबद्वारा सञ्चालित कार्यक्रम अब हाम्रो यो चिट्ठाको कार्यक्रम है। बाजा खलहरू सबैहरू सम्पूर्णले आफ्नो व्यक्तिहरूको नामहरू यहाँ लेखाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पहिलो हुनेलाई सिर्फ 5000को व्यवस्था गरेको छ है। हामीले यसै गरी योभन्दा अगाडि पनि हामीले 5000कै दिएको छौँ, व्यवस्था गरेको थियौँ र यसपालि पनि सिर्फ एकजनालाई मात्रै 5000को व्यवस्था छ है। हजुरहरू सम्पूर्ण बसेर यहाँ हेरिदिनु होला, बाजा खलको मान्छेहरू सम्पूर्णले नामहरू यहाँ लेखाइदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पहिलो नाम छ हाम्रो यो शहीद विनायक बाँसुरी खलक अनि बालाजु हाई श्री कालीदेवी बाँसुरी खलक। त्यसै गरी शहीद विनायक धिमे खेल र त्यसै गरी शीतला माई धिमे खल। त्यसै गरी हाम्रो यो नागमणि फेदी मानन्धर गुठी।
सुयुने नाच जुसा थन सम्पर्क हेर्छ माइके या थन न्यामेसु ना दर्द न्यामेसु मध्येले न्यागमणि फेदी मानन्धर गुठी, श्री श्वेत विनायक बाँसुरी खल, बालाजु हाइट श्री कालीदेवी बाजा खल, श्री श्वेत विनायक झिमे खल, त्यसै गरी श्री सीताला नायक झिमे खल। सुयुना नाच छुटे जुसा थन सम्पर्क हेर्नुहोस्। धन्यवाद।
हाम्रो यो पहिलो हुनेलाई सिर्फ सबैलाई एकजना मात्रै हामीले 5000को व्यवस्था गरेको छौँ है। यो 5जना मध्ये हजुरहरू कोही छुट्नु भएको छ भने यहाँ कृपया आइदिनु होला है। हाम्रो यो बालाजु युवा क्लबद्वारा सञ्चालित हजुरहरू कुनैलाई यो हाम्रो यो र्यालीमा आउने सम्पूर्ण साथीहरूलाई केही थप्नु छ, खानु छ भने तरकारीहरू लिन जानु होला है। सम्पूर्णलाई अलि राम्रोसँग खानु होला है, अलि अगाडि गएर खानु होला, कोही पनि लाज नमानिकन लाइनमा बसेर खाइदिनु होला। कसैलाई कोही तरकारी सरकारीहरू केही थप छ भने लिन आउनु होला है। म यहीँबाट हार्दिक अनुरोध गर्दछु हजुरहरूलाई। यो बाँसुरी खलहरू, धिमे खलहरू कृपया सम्पूर्ण अगाडि आइदिनु होला। यो धिमे खलको मान्छेहरू सम्पूर्ण मान्छेहरू धिमे खल, यो बाँसुरी खल, शीतला माई सबै अगाडि आइदिनु होला है। हाम्रो यो खलको मान्छेहरू सम्पूर्ण यता आइदिनु होला। हाम्रो यो खलको मान्छे सम्पूर्ण यता अगाडि आइदिनु होला है। राजकुमार, ओ राजकुमार,
माथि हुनुहुन्छ भन्थे। हजुर माथि आ भन्थे, खै कता गरेर
हाम्रो यो सम्पूर्ण खलको मान्छेहरू सम्पूर्ण यता अगाडि आइदिनु होला। अब केही समयपछि हाम्रो यो कार्यक्रमहरू, यो चिट्ठा कार्यक्रम सुरु हुनेछ है। सम्पूर्ण खलको मान्छेहरू सबैहरू सम्पूर्ण अगाडि आइदिनु होला है।
22 तारा बस्यो वासी गरिदिनु भयो।
हाम्रो यो बालाजु युवा क्लबद्वारा चिट्ठा हुनेछ है। अब चिट्ठा कार्यक्रम हुन लागिरहेको छ। सम्पूर्ण बाँसुरी खलहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 22 तारा युवा क्लबद्वारा हाम्रो सञ्चालन कार्यक्रम अब सुरु हुन गइरहेको छ। सम्पूर्ण यो बाँसुरी खलको मान्छेहरू, धेमे खलको मान्छेहरू सम्पूर्ण अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु है। हामीलाई यो चिट्ठाको लागि व्यवस्था गरिदिनु हुने हाम्रो बालाजु 22 तारा युवा क्लबको साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
लाइभ हो, लाइभ हो।
हाम्रो यो धेमे खलको बाँसुरी खलको सम्पूर्ण साथीहरू यहाँ आइपुग्नु भइसक्यो हो। सबैले एकचोटि आयो भने अब आयो भनिदिनु त सबैले। हामी सबैले यता आइदिने। हामी अब यो चिट्ठा खोल्नलाई हामी तयार हुँदैछौँ है। हामी चिट्ठा खोल्नको लागि एउटा सानो नानीलाई बोलाउन चाहन्छौँ यहाँ। ल है, हामी अब चिट्ठा खोल्न पर्छौँ, हामी त्यो गर्दैछौँ है। सम्पूर्ण साथीहरूले हेरिदिनु होला यता है। हाम्रो यो बालाजु 22 तारा युवा क्लबद्वारा सञ्चालक अब हाम्रो यो चिट्ठा कार्यक्रमहरू सुरु हुन लागिरहनु भएको छ है। हजुरहरू सम्पूर्ण अगाडि आइदिनु होला। र हाम्रो अब यो कार्यक्रम सुरु हुन लागेको छ है। हजुरहरू सम्पूर्ण रेडी हो? ल पहिलो हाम्रो झिक्दी हुन्छ अब। ल ल ल है, ल है, अब कसलाई पर्छ यो सस्पेन्स है। हजुरहरू सम्पूर्णलाई धेरै धेरै आयो है। अब पहिलो अब म नाम भन्न जाँदैछु, हजुर हेर्नुहोस्, अध्यक्षजीले भन्नुहुन्छ है उहाँको नाम।
ल है, यसपालिको हृदय भिन्तुना 1146को यो पुरस्कार चाहिँ अब यो कुन चाहिँ बाजा खलःले प्राप्त गर्नुभएको छ भने म चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ के भन्छ यसलाई सस्पेन्स त्यसमै राख्दैछु होइन। यसमा चाहिँ अब सधैँ हाम्रो यस ठिकै छ, आफ्नो आफ्नो तर्फबाट भन्नु होला। यस वर्षको 22 धारा युवा क्लबद्वारा पुरस्कार चाहिँ सञ्चालन ल है, रेडी हुन श्री बालाजु हाट श्री कालीदेवी समाज खलःलाई प्राप्त भएको छ। कृपया यहाँ अगाडि आएर तपाईँको पुरस्कार चाहिँ प्राप्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ 22 धारा युवा क्लब परिवारको तर्फबाट।
यो पुरस्कारको व्यवस्था अब हाम्रो यो बाइसधारा युवा क्लबद्वारा सञ्चालित हाम्रो यो बाइसधारा क्लबका हाम्रो अध्यक्षज्यूले हाम्रो यो नानीलाई दिएर नानीले उहाँले अरूलाई यो कालीदेवीलाई बालाजु आइदिनु धन्यवाद छ है सम्पूर्णलाई, बधाई छ हाम्रो यो कालीदेवी समाज खलःलाई।
मैले पहिला भनिसकेको थिएँ यसपालि कालीदेवी कि शीतलामाई भजन मण्डलले
अब एउटा
कालीदेवी समाज कृपया यहाँ आएर केही क्षण तपाईँहरूको तर्फबाट साङ्गीतिक कार्यक्रम अलिकति बजाइदिनु होला, हार्दिक अनुरोध गर्दछौँ।
यो कालीदेवी समाजको ग्रुपलाई हामी यहाँ बाजा साजा लिएर एकछिन यहाँ आएर हाम्रो यो एकछिन रमाइलो गरिदिनु हुनु भन्ने म हार्दिक अनुरोध गर्दछु है। हाम्रो यो कालीदेवी समाजका हामी सबै सम्पूर्णलाई हामी यहाँ बाजा लिएर आएर एकछिन यहाँ बाजा बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु है।
सकल झिउ ठाउँ जो भिन्टुना र्याली त थन वया सकलसँग सपोर्ट याना बालक यङको सिक्सके धन्यवाद ने का दाइपिन्त किचपिन्त। First prize, first prize, first prize.
हाम्रो यो कालीदेवीको समाजका ब्यान्डहरू सबैलाई माथि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु है।
ल पक्कै पक्कै।
कालीदेवी समाजको हामी यो वार्षिक गरेको मान्छे सबै माथि आएर एकछिन बाजा बजाएर हामीलाई एकछिन यो
ए उनीहरूलाई पऱ्यो अहिले। ल बधाई छ है बाबुलाई, बधाई छ। ल
बालाजु हाई कालीदेवी समाजलाई धेरै धेरै बधाई है, फेरि एकचोटि।
ल ए भने मेरो माइक भयो प्याखौँ जा, ढोका प्याखौँ ल नाच नाच नाच। ल
हजुर हजुर। अब यो भिन्टुना र्यालीमा आउनुहुने सम्पूर्ण हाम्रो परिवारलाई यहाँ अगाडि आएर नाचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु है। एकछिन रमाइलो गरिदिनु होला सबैलाई अगाडि आएर भिन्टुनामा आउने सम्पूर्ण हाम्रो र्यालीमा आउने सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु है। एकछिन यहाँ बसेर अब बाजामा एकछिन रमाइलो गरिदिनु होला, नाचिदिनु होला।
यो सर लास्ट, यो पनि खिच, यो खिच है लास्ट।
र त्यसै गरी हाम्रो यो बालाजु हाइटका हाम्रो यो श्री कालीदेवी समाजका अध्यक्षज्यूलाई म केही दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु है।
राखिदियो राखिदियो। समापन गा समापन।
धन्यवाद।
बोलो दुई शब्द राखिदिनु न।
र आज यो नेपाल सम्बत राष्ट्रिय सम्बत 1146 को उपलक्ष्यमा सर्वप्रथम त उपस्थित हुनुभएका सम्पूर्ण खलपुचदेखि आज यस र्यालीमा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक शुभकामना र धन्यवाद व्यक्त गर्दै यो चाहिँ हाम्रो आज यो कालीदेवी समाजलाई यो पुरस्कारबाट सम्मानित गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँ
अब माइकै यत्रो छ, योभन्दा ठुलो स्वर कहाँ मैले लेख्न अब। ल फेरि पनि एकचोटि सम्पूर्णलाई नुदया भिन्टुना है।
आः थौंया भिन्तुना र्‍यालीया कार्यक्रम न्हूदँ 1146 नेपाल संवत् थौंया ज्याझ्वः क्वचाय्‌गु चाहिँ थौं आः थौं क्वचाय्‌गु जुल मला। आः हानं मेगु वर्ष झी नापलाये, मेगु वर्ष नं देय्‌दसि बांलाक न्ह्यंकेगु छिपिनि साथ दुसा जिमिगु बिचाः दु। ल, अब यो लास्ट लास्ट हाम्रो। अब एकछिनमा खाने।